लोप भइसकेको थियो। हेर्नुहोस् है, जहाँ पनि त्यो बाहिरका इन्डियाका बाजाहरू भफु भफु भुर भुर गर्ने बथे। आज हेर्नुहोस् त कति राम्रो बाजा, कति राम्रो पञ्चे बाजा, नौमती बाजा। मेयर साहबज्यू, हजुरलाई भित्रैदेखि एकदमै मनैदेखि मेरो टोलबाट, यो 5वटा ग्रुपबाट र 19वटा टोलबाट हजुरलाई धेरै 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 धन्यवाद छ।
होइन, मलाई त ग्यास्ट्रिकै हरायो यहाँ आउँदा आउँदा। दिसा पनि टाइममा लाग्ने, यस्तो आनन्द लाग्यो मलाई। तर यो बजाउँदाखेरि यो कसैले पनि मैले बजाउँछु पनि भनेनन्, तर मैले यही सुनेको छु पहिल्यै। र मलाई यो फाइदा चाहिँ यसले फाइदाजनक कुरा दियोस् मलाई। र यस्तै गर्दा गर्दै यहाँ सिकेर पर्फेक्ट भयो भने मैले घर गएर पनि बच्चा बच्चीलाई के हो र अब बहिनी हो र अब यस्ता हुन्छ मैले सिकाउँ।
अरू ठाउँमा पनि महिलाहरूले बजाउन सुरु गर्नुभएको त छ, तर यसरी चाहिँ नगरले नै लगानी गरेर यो किसिमको पहिलो एउटा अनुभव हो। त्यसले गर्दा यो भोलिका दिनमा तपाईँहरूले एउटा इतिहास रच्ने काम पनि गर्नुभएको छ। कहिलेबाट सुरु भयो, कहाँ सुरु भयो भन्दाखेरि त्यो तपाईँको नाम यहाँ लेखिनेछ।
मेरो मुटु मन चाहिँ खुसीले चाहिँ आँखाभरि आँसु पनि भएको छ, खुसी भएको छु। किन भन्दा त्यो डाक्टर छोरीभन्दा, त्यो पाइलट छोरीभन्दा आज तपाईँहरू महान बन्नुभयो। यो समाजले तिरस्कृत गर्थ्यो, यो वाद्यवादनका लागि समाजले तिरस्कार गर्थ्यो, यो बजाउने जात छुट्टै छ भनेर भन्ने समाजमा हामी आज बुटोलले आयोजना गरेर चुनौती दियौँ। 5वटा महिलाहरूका टिमलाई वास्तवमा यो नौमती बाजामा एक्टिभ बनाएर बुटोलको एउटा इतिहास रच्ने हाम्रो योजना अनुरूप यहाँहरू 15 दिनसम्म खट्नुभयो। भएको एउटा बाबा एउटा आमाले पढाएको छोरी डाक्टर भएको, के भूमिका खेलेर इन्जिनियर भएको, अहिले त झन् आइटीमा सिए सबै।
परम्परागत एउटा जाति समुदायले यो वाद्यवादन बजाउने भन्ने जुन एउटा प्रचलन थियो, यसमा सबै जातिका महिला दिदीबहिनीहरूको सहभागिता छ। त्यस कारणले एक त महिला दिदीबहिनीहरूको सहभागिता, दोस्रो सबै जाति समुदायको उपस्थिति सहित यो तालिम सञ्चालन भएको छ। यो तालिमले हाम्रो मौलिक सांस्कृतिक पहिचानलाई संरक्षण गर्नेछ, महिलाहरूलाई आत्मनिर्भर बनाउने र विभिन्न सामाजिक र हाम्रा विभिन्न पर्वहरूमा महिला समूह सहभागी भएर आर्थिक क्षेत्रमा पनि उहाँहरूको एउटा प्रगति हुने भएका कारणले यो कार्यक्रम हामीले राखेका हौँ।